यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार स्यारोन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालमा चलिरहेको मतदाता सूचीको विशेष गहन पुनरीक्षणको दोस्रो चरणमा राज्यका सबै 294 विधानसभा सीटहरूमा 10 निर्वाचन पंजीकरण अधिकारीहरू नियुक्त गरिने भएको छ। भारतीय जनता पार्टीको IT सेलका प्रमुख अमित मालवियाले पश्चिम बंगालको मतदाता सूचीमा ठूलो विसंगति रहेको खुलासा गर्नुभएको छ। एसआईआर अन्तर्गत दार्जीलिङ जिल्लाको 5वटा विधानसभा क्षेत्रहरूमा फारम र डाटाको डिजिटलीकरण गर्ने काम लगभग पूरा गरिएको जानकारी प्राप्त भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत गोरुबथानमा 26 करोड़ रूपियाँ लागतका 5 परियोजनाको उद्घाटन र 25 नयाँ योजनाको शिलान्यास गरिएको छ। अनि नक्सलबाड़ीमा 12 दिवसीय सांसद खेल महोत्सव शुरू भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा चलिरहेको मतदाता सूचीको विशेष गहन पुनरीक्षणको दोस्रो चरणमा राज्यका सबै 294 विधानसभा सीटहरूमा दावी र आपत्तिहरूको सुनवाई गर्न प्रत्येक सीटमा 10 निर्वाचन पंजीकरण अधिकारीहरू नियुक्त गरिनेछन्। मुख्य निर्वाचन अधिकारी कार्यालय स्रोत अनुसार यस प्रक्रियाका लागि कुल 2940 EROहरूको आवश्यकता पर्नेछ। राज्यका मुख्य निर्वाचन अधिकारीले यस सम्बन्धमा निर्वाचन आयोगको मुख्यालय नयाँ दिल्लीलाई सूचित गरिसकेका छन्। एसआईआर प्रक्रिया 4 नोभेम्बरमा शुरू भएको थियो। यस प्रक्रियाको पहिलो चरण 16 दिसम्बरमा ड्राफ्ट मतदाता सूची प्रकाशनसँगै पूरा हुनेछ। यसपछि दोस्रो चरण शुरू हुनेछ, जसमा दावी र आपत्ति दर्ता गरिनेछ। दोस्रो चरणमा सूचना जारी गर्ने, सुनवाई प्रमाणीकरण गर्ने र गणना फारमको निर्णय एकैसाथ गर्ने काम ERO ले गर्नेछ। 27 अक्टोबर 2025 सम्मको हालको सूची अनुसार राज्यमा कुल 7,66,37,529 मतदाता पंजीकृत छन्। अन्तिम मतदाता सूची 14 फरवरी 2026 मा प्रकाशित हुनेछ। भारतीय जनता पार्टीको IT सेलका प्रमुख अमित मालवियाले पश्चिम बंगालको मतदाता सूचीमा ठूलो विसंगति रहेको खुलासा गर्नुभएको छ। चुनाव आयोगको तथ्याङ्क अनुसार बंगालका लगभग 1.6 करोड़ मतदाताले यस्ता तारिकहरू दिएका छन्, जो तार्किक रूपमा असम्भव प्रतीत हुँदछ। तथ्याङ्क अनुसार बंगालमा लगभग 12 लाख मतदाता, जो कुल मतदाताको लगभग 1.5% हो, 15 वर्षको उमेरमा मातापिता बनेका थिए। 8.7 लाख मतदाता 50 वर्षको उमेरमा मातापिता बने, जबकि 3.2 लाख मतदाता 40 वर्षको उमेरमा बाजे बोजू बनेका थिए। चुनाव आयोगले यी सबै प्रविष्टिहरूमाथि गम्भीर विचार गरिरहेको छ अनि मतदाताहरूले आफ्नो दाबी प्रमाणित गरून् वा 16 दिसम्बरपछि औपचारिक सुनवाईमा उपस्थित होऊन् भन्ने चाहन्छन्। एसआईआर अन्तर्गत दार्जीलिङ जिल्लाको 5वटा विधानसभा क्षेत्रहरूमा फारम र डाटाको डिजिटलीकरण गर्ने काम लगभग पूरा गरिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार जिल्लाको 5 विधानसभा मध्ये दार्जीलिङमा विधानसभा लगभग 90%, खरसाङमा लगभग 93%, मतिगढा नक्सलबाड़ीमा लगभग 90%, सिलगढीमा लगभग 87% तथा फाँसीदेवा क्षेत्रमा लगभग 93% कार्य पूरा गरिएको थाहा लागेको छ। यस्तै जिल्लाको विभिन्न विधानसभा क्षेत्रहरूमा केही प्रतिशत मृत्यु एवं स्थानान्तरण भएकोले कति मानिसहरू एसआईआरमा अयोग्य हुने त्यसबारेमा स्पष्ट नभएको थाहा लागेको छ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगाल स्कूल सेवा आयोगलाई 2016मा आयोगको परीक्षामा प्रतीक्षा सूचीमा रहेका उम्मेद्वारहरूको इन्टरभ्यूका लागि बोलाउन निर्देश दिएको छ। यी उम्मेद्वारहरू अब तोकिएको उमेर सीमा भन्दा बढी भइसकेका छन् र यस वर्ष आयोगको पुनः परीक्षामा उत्तीर्ण भएका छन्। न्यायमूर्ति अमृता सिन्हाले प्रतीक्षा सूचीमा रहेका कैयौं उम्मेद्वारहरूले दायर गरेको याचिकामाथि यो फैसला सुनाउनु भएको हो। यी उम्मेद्वारहरूलाई इन्टरभ्यूको लागि बोलाउने सम्बन्धमा अदालतमा याचिका दायर गरिएको थियो। शनिबार भएको युवा भारतीको घटनापछि दिग्गज फुटबल खेलाड़ी मेस्सीलाई कोलकाता ल्याएका मुख्य आयोजक शत्रु दत्तको घर अगाडि पुलिसले सुरक्षा बढाएको छ। घटना लगत्तै दत्तलाई कोलकाता विमानस्थलबाट पक्राउ गरिएको थियो। त्यसपछि कुनै पनि अप्रिय घटना नहोस् भनेर शत्रुको घर अगाडि थप पुलिस परिचालन गरिएको थियो। पुलिस पिकेट अनि खडा गरिएको थियो।
रिसरामा घटनाको गर्मी नफैलियोस् भनेर पुलिस चौकीमा थप पुलिस बल पनि तैनात गरिएको थियो। उल्लेखनीय छ, खेलप्रेमीको लामो प्रतीक्षा अन्त्य गर्दै शनिबार लियोनल मेस्सी शहर आइपुगेका थिए। युवा भारतीमा मेस्सीलाई हेर्न विभिन्न क्षेत्रबाट दर्शक आएका थिए। कोही पुरुलियाबाट, कोही कान्तिबाट आएका थिए। मेस्सीका फ्यानहरू बेंगलुरू, शिलङबाट पनि आएका थिए। नेपालबाट पनि फ्यानहरू आएका थिए। तर गुनासो यो थियो कि मेस्सी युवा भारतीमा प्रवेश गरेदेखि नै वरिपरि भीआईपीहरूको संख्याले मेस्सी 20 मिनटसम्म ग्यालरीबाट बाहिर देख्न सकेनन्। भारी मूल्यमा टिकट काटेर मैदानमा गएपछि पनि प्रिय स्टारलाई देख्न नपाउँदा उनीहरूको धैर्य टुटेको थियो। दर्शकको आक्रोशमा युवा भारती रणभूमिमा परिणत बन्यो। रंगशाला तोडफोड भएको थियो। घटनापछि सद्रु दत्तालाई कलकत्ता विमानस्थल अगाडि नै हिरासतमा लिएको थियो र पछि पुलिसले पक्राउ गरेको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत 26 करोड़ रूपियाँ लागतका 5 परियोजनाको उद्घाटन र 25 नयाँ योजनाको शिलान्यास गोरुबथानको सोमबारे बजारमा एक विशेष समारोहबीच हिजो सम्पन्न गरियो। कार्यक्रमका प्रमुख अतिथि जीटीएका मुख्य कार्यपाल श्री अनित थापाको उपस्थितिमा उद्घाटन र शिलान्यास कार्यक्रम सम्पन्न गरियो। उक्त अवसरमा जीटीएका वरिष्ठ अधिकारी, कालेबुङ विधानसभा क्षेत्रका विधायक श्री रुदेन सादा लेप्चा, जिल्ला प्रशासनका अधिकारी, पंचायत समिति सदस्य तथा स्थानीय जनप्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। उद्घाटन गरिएको 5वटा योजना मध्ये शेर्पागाउँ प्राथमिक स्वास्थ्य केन्द्र, एउटा सामाजिक भवन र 2वटा सड़क निर्माण परियोजनाहरू रहेको छ। यसको साथै 25वटा योजनाहरूको पनि शिलान्यास गरिएको छ, जसमा मल्टी लेभल पार्किङ, नयाँ सामाजिक भवनहरू र 2 पम्प अग्निशमन केन्द्र प्रमुख परियोजनाको रूपमा रहेका छन्। जीटीएको माग अनुसार पश्चिम बंगाल सरकारले नोभेम्बर महिनामा उक्त नयाँ अग्निशमन केन्द्रका लागि प्रशासनिक स्वीकृति प्रदान गरिएको थियो, जसको कुल लागत 4.85 करोड़ स्वीकृत गरिएको हो। नक्सलबारीमा 12 दिवसीय सांसद खेल महोत्सव आयोजना भएको छ। दार्जीलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टको पहलमा नक्सलबारीबाट खेलकुद महोत्सव शुरू भएको हो। हिज नक्सलबारी आदिवासी मैदानमा खेलकुद महोत्सवको एक भागको रूपमा म्युजिकल चेयर, रेस र टग अफ वार जस्ता प्रतियोगिताहरू आयोजना गरिएको थियो। कार्यक्रममा दार्जीलिङका सांसद राजु विष्ट, एसएसबी सिलिगुड़ी फ्रन्टियरका आईजी बन्दन सक्सेना, भाजपा विधायक शंकर घोष, दुर्गा मुर्मू, आनन्दमय बर्मन अनि अन्य गणमान्य व्यक्तिहरू उपस्थित थिए। यस अवसरमा सांसद राजु विष्ट आफैले पनि टग अफ वार प्रतियोगितामा भाग लिनुभएको थियो। यस वर्ष पहिलो पटक आयोजना गरिएको खेलकुद महोत्सवमा लगभग 1000 सहभागीहरूले भाग लिइरहेको जानकारी प्राप्त भएको छ। यस प्रतियोगिताको मुख्य उद्देश्य युवाहरूलाई लागू औषध मुक्त बनाउनु र खेलकुदको माध्यमबाट आफू र समाजलाई स्वस्थ राख्ने सन्देश दिनु रहेको सांसद विष्टले बताउनुभयो। सोनादादेखि पच्याङ रंगमक सिडर्स मुण्डा मुख्य मार्गको निर्माण कार्य भोलिदेखि शुरू हुने भएको छ। उक्त रोड निर्माणको कार्य शुरू हुने भएकोले क्षेत्रको जनसाधारण लगायत गाड़ी चालक मालिक वर्गमा पनि कुनै प्रकारको असुविधा नहोस् भन्नाले समय तालिका सबैको सल्लाह अनुरूप राखिएको छ।
सड़क निर्माण कार्य शुरू गर्नलाई लोअर सोनादा स्थित भूतपूर्व सैनिक वेलफेयर एसोसिएशनको कार्यालयमा सभा सम्पन्न भएको छ। उक्त सभामा यस क्षेत्रको विभिन्न चालक संगठनहरूका प्रतिनिधिहरू साथै विभिन्न समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा क्षेत्रीय सभासद अनुज थापा लगायत अन्यहरू उपस्थित रहेका थिए। सभाको निर्णय अनुसार बिहान 9:30 देखि 12:30 सम्म बाटो पूर्ण रूपमा बन्द रहने भएको छ। यसका साथै बिहान 9:30 भित्रको समयसम्म बाटो खुल्ला रहने भएको छ अनि दिउँसो 1:30 देखि 4:30 सम्म बाटो पूर्ण रूपमा बन्द रहने भएको छ।
उत्तर बंगाल र पहाड़ी क्षेत्रमा क्यान्सरका घटनाहरू तीव्र रूपमा बढ्दै गइरहेका छन् र यसबारे सही जानकारी अभाव रहेको देखिन्छ। यही कारण मणिपाल अस्पताल सिलिगुड़ी र रंगापानी अस्पतालले हिजो दार्जीलिङमा अन्वेषणा मेडिकल एजुकेशन फर मीडिया नामक जागरूकता कार्यक्रम आयोजना गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। पश्चिम बंगालमा चलिरहेको मतदाता सूचीको विशेष गहन पुनरीक्षणको दोस्रो चरणमा राज्यका सबै 294 विधानसभा सीटहरूमा 10 निर्वाचन पंजीकरण अधिकारीहरू नियुक्त गरिने भएको छ। भारतीय जनता पार्टीको IT सेलका प्रमुख अमित मालवीयले पश्चिम बंगालको मतदाता सूचीमा ठूलो विसंगति रहेको खुलासा गर्नुभएको छ। अनि नक्सलबाड़ीमा 12 दिवसीय सांसद खेल महोत्सव शुरू भएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो।